सेवा गर्नु हाम्रो धर्म, गरौँ राम्रो कर्म, समाज सुधार सेवाबाटै हुन्छ, बुझौँ मर्म। सेवा गरौँ, सेवा गरे मिल्छ हजुर मेवा, समाज सुधार हुन्छ हजुर गरे समाजसेवा, समाज सुधार हुन्छ हजुर गरे समाजसेवा। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू तथा यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, दाजुभाइ दिदीबहिनीहरू सबैलाई बडा दसैँ, सिकाली जात्रा, नेपाल संवत, दीपावली एवं छठ पर्वको म तपाईँहरूकै छोरी सुभाष श्रेष्ठ र मेरो विद्यालय श्री रुद्रायणी माध्यमिक विद्यालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज खोकनाका गौरव स्वर्गीय देवबहादुर डङ्गलको तेस्रो वार्षिक पुण्यतिथिमा आयोजित वक्तृत्व कला प्रतियोगितामा म आफ्ना केही विचार तथा तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। यस वक्तृत्व कला प्रतियोगिता 2080 को शीर्षक रहेको छ समाज परिवर्तनका लागि समाजसेवाको महत्त्व। सर्वप्रथम महोदय, तपाईँहरूको सामु यो शीर्षकलाई स्पष्ट पार्न चाहन्छु। त्यसो भए समाज भनेको के हो त? समाज कस्तोलाई भनिन्छ? समाजसेवा भनेको के हो? समाजसेवा कसले गर्छ त? व्यक्ति व्यक्ति मिलेर समूह बन्छ भने समूह समूह मिलेर बन्ने एउटा मानव संस्थालाई समाज भनिन्छ। समाज साझा उद्देश्य उन्मुख, परिवर्तनमुखी र विकासमुखी एउटा मानव संस्था हो। जस्तै कि हाम्रो यो खोकना एउटा सिङ्गो समाज हो भने यताका मठ मन्दिर, भवन, महिला समूह, सहकार्य यताका संस्थाहरू हुन्। समाजका कार्यकर्ताले समाजका सुख शान्ति भलो चाहेर गरिने निशुल्क कार्यलाई समाजसेवा भनिन्छ। समाजसेवा समाज सुधार र विकासको उत्कृष्ट माध्यम हो। समाजसेवाले समाजमा एकअर्काको सहयोग गर्दै मिलेर बस्ने हो। त्यसैले हामीले सक्दो सेवा गर्नुपर्छ। समाजमा भएका विभिन्न गरिब तथा गरिब असहाय कमजोर व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। यति भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
लागि हार्दिक अनुरोध गर्दछु। Shramina Dangol, Peace Garden Secondary School.
हातका मैला सुनका थैला के गर्नु धनले, हातका मैला सुनका थैला के गर्नु धनले, दुई दिनको जिन्दगीमा मरेर लानु के नै छ र साथी, समाज सेवा गरौँ न निस्वार्थी मनले। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, साथै यहाँ उपस्थित आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण महानुभावहरूमा म पिस गार्डन सेकेन्डरी स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा श्रमिना डङ्गोलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस संसारका एक महान व्यक्तित्व महात्मा गान्धीले भनेका छन् कि आफूलाई खोज्ने सबैभन्दा उत्तम तरिका भनेको अरूको सेवामा आफूलाई गुमाउनु हो। आज म तपाईहरूको सामु समाज परिवर्तनका लागि समाजसेवाको महत्त्व विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्न उपस्थित छु। समाजसेवा भनेको के हो त? कुनै पनि व्यक्तिले निस्वार्थ भावनाका साथ आफ्नो समाजको हित वा भलाइका लागि गरिने सेवालाई नै समाजसेवा भनिन्छ। यो पूर्ण रूपमा निस्वार्थ रूपमा गरिने सेवा हो। मानिस मानिस मिलेर परिवार, परिवार परिवार मिलेर समुदाय र समुदाय समुदाय मिलेर परिवार समाजको निर्माण हुन्छ। मानिस एक सामाजिक प्राणी हो र समाजमा बस्नु उसको विशेषता हो। मानिसले आफ्ना चाहना, इच्छा, आवश्यकताहरू परिपूर्ति गर्नुदेखि लिएर आफ्ना चुनौतीहरूको समाधान गर्न समाजमा भर पर्नु पर्दछ, जसको कारण समाजमा बस्ने मानिसहरूका बीच एकताको भावना जागृत भई त्यस एउटा सभ्य र असल समाजको निर्माण हुन्छ। यसै कारण समाज र मानिसबीच अनुन्याश्रित सम्बन्ध रहेको हुन्छ। समाजमा केवल सक्रिय जनशक्ति मात्र हुँदैन, यहाँ थुप्रै असक्रिय जनशक्ति पनि हुन्छ, जस्तै बालबालिकाहरू, वृद्ध वृद्धा, अपङ्गता भएका मानिसहरू, जसको सरसहयोग गरेर हामीले आफ्नो समाजको विकासलाई राम्रो गति प्रदान गर्नुपर्छ। यही उपस्थित महानुभावहरूलाई मैले पहिलेका धनी मानिसहरूको नाम सोधे भने उहाँहरूले भन्न सक्नुहुँदैन, तर यदि मैले उहाँहरूलाई पहिलेका समाजसेवीहरूको नाम सोधे भने सबैले प्रशस्तै नामहरू भन्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। उदाहरणको लागि टाढा जानु पर्दैन, यही हाम्रो यही हामी जस्ता आम नागरिक दयाराम सरले आफ्नो निस्वार्थ भावनाका साथ अपाङ्ग सङ्घ खोलेका छन्, जसको कारण ती अपाङ्ग बालबालिकाहरूले आफ्नो कला प्रस्तुतन गर्ने मौका पाएका छन्, आफ्नो भविष्यलाई सुनौलो बनाउने मौका पाएका छन्। त्यसै गरी समाजसेवीका एक उत्तम उदाहरण डाक्टर सन्दुक रुइत हुन्, जसलाई हामी अङ्ग्रेजीमा त्यसै गरी समाजसेवीका एक उत्तम उदाहरण सन्दुक रुइत हुन्, जसलाई हामी गड अफ साइट भनेर चिन्छौँ, जसले नेपाली मात्र नभई कैयौँ देश विदेशका दृष्टिविहीन मानिसहरूको उपचार गरे र उनीहरूलाई नयाँ जीवन प्रदान गरे। त्यसै गरी माइती नेपालका अनुराधा कोइराला, जसले मुम्बईको कालो कोठीमा नर्कको जीवन बिताउन बाध्य भएका हाम्रा नेपाली चेलीबेटीहरूको उद्धार गरे। बालबालिका भनेका भोलिका देश निर्माता हुन्, जसको उचित हेरचाह गर्न सकेमा हाम्रो समाजले राम्रो गति प्राप्त गर्न सक्छ। र त्यसै गरी वृद्ध वृद्धा भनेका हाम्रा बौद्धिक सम्पत्ति हुन्, जसको उचित हेरचाह गर्न सकेमा हामीले धेरै ज्ञान आर्जन गर्न सक्छौँ। आखिर ती वृद्ध वृद्धा भनेका हाम्रो समाजका मार्गदर्शक हुन्। तर अहिलेको समाजमा मानिसहरू यतिसम्म भइसके कि उनीहरू आफ्ना वृद्ध भएका हजुरआमा बुवाहरूलाई, आमा बुवाहरूलाई वृद्धाश्रममा पठाउँछन् र घरमा कुकुर पाल्न रुचाउँछन्। अहिलेका मानिसहरू पैसाको लालचमा यतिसम्म डुबिसके कि उनीहरू आफ्ना दाजुभाइहरूसँग छुटेर बसिरहेका हुन्छन्। सेवा नै धर्म हो। भगवान र भगवानसँग भेट्न र धर्मको प्राप्तिको लागि हामी मठ मन्दिर नै जानुपर्छ भन्ने छैन। दिनदुखी, गरिब, अशक्तको सहयोग गर्दैमा नै हामीले भगवान र धर्मको प्राप्त गर्न सक्छौँ। बाँच्न त सबै बाँचिरहेका हुन्छन् नि, तर एउटा व्यक्तिको व्यक्तित्वको सफल परीक्षण तब मात्र हुन्छ जब उसले आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित गर्न सक्छ। र कुनै पनि मानिसले आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित गर्ने र कुनै पनि मानिसले आफू सर्वश्रेष्ठ प्राणी भएको प्रमाण साबित गर्ने माध्यम भनेको नै समाजसेवा हो। समाजसेवाले गरिबी विरुद्ध लड्न पनि सिकाउँछ। यसले मानसिक सुधार, मानव कल्याण, बाल कल्याण जस्ता विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। समाजसेवाले देशको मुहार फेर्न सक्छ। जस्तै हैजाको महामारी फैलिएको बेला, देशमा आतङ्क मचेको बेला समाजसेवी दयावीर सिंह कंसंकारको ठुलो योगदानकै कारणले हाम्रो धेरै मानिसहरूको ज्यान बचेको थियो। यसरी समाज परिवर्तनमा समाजसेवाको महत्त्व धेरै छ। समाजसेवाको महत्त्वलाई 5 मिनटमा वर्णन गर्न सकिँदैन। यसका महत्त्वहरू कति छन् कति। समाजसेवा एउटा यस्तो विषय हो, एउटा यस्तो सेवा हो जसले मानिसका ससाना चुनौतीहरूदेखि लिएर ठुल्ठुला समस्याहरूको समाधान गर्न सकाउँछ। तर तसर्थ हामीले पनि आफूले सक्दो तरिकामा समाजसेवामा समर्पित भएर आफ्नो समाजको सकारात्मक परिवर्तनमा जोड दिनुपर्छ भन्दै म आफ्ना तर्कहरू यही टुङ्ग्याउन चाहन्छु।
समय सकियो, समय सकियो।
हस्त, धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये, सर्वे भद्राणि गरेसी मा कसित दुःख भाग भवेत्। यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, समय पालक, सम्पूर्ण प्रतियोगी साथी, अन्य साथी अनि निस्वार्थ मनहरूमा म श्री युवा प्रतिभा विद्या मावि कक्षा 10 की छात्र ममता गेवालीको तर्फबाट हार्दिक नमस्कार जोजोलप्पा। समाजसेवी स्वर्गीय देवबहादुर डंगोलको तेस्रो वार्षिक स्मृति दिवसको आयोजित समाज परिवर्तनका लागि समाजसेवाको महत्त्व भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगितामा भाग लिने अवसर पस्कन दिनुहुने मेरा आयोजकप्रति म निकै आभारी छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त म शीर्षकलाई प्रश्न पार्न चाहन्छु। नेपाली बृहत शब्दकोश अनुसार समाज भनेको एउटै रहन सहन व्यवस्था र धर्म अँगाल्ने मानिसहरूको समूह हो। त्यहाँ बस्ने साधारण जनताको पक्षमा गरिने निस्वार्थ परोपकार कर्म नै समाजसेवा हो भने स्वार्थरूपी हिलोमा फक्रिएका सुन्दर कमल नै समाजसेवी हुन्। अर्थात् सोही स्वार्थरूपी पुञ्जबाट माथि उठेर समुदायको समस्या समाधान गर्दै जनताको जीवनस्तर उकास्ने र समाज रूपान्तरमा लाग्ने पवित्र कार्य नै समाजसेवा हो। सभाध्यक्ष महोदय, राज्यले दिएको न्यानो छाताभित्र नअटेर चिसोले कठ्याङ्ग्रिएका भोका र नाङ्गा मानिसहरूको सेवामा समर्पित हुने कार्य नै समाजसेवा हो। मेरो जस्तो भ्रष्टाचारको खाडीमा जागिएको देशमा सरकारको कुनै भरोसा छैन। आफ्ना दाजुभाइ र दिदीबहिनीहरूको दुखेको घाउको मलमपट्टि, दृष्टिविहीनहरूको लट्ठी अनि ब्रेल लिपि बन्ने ब्रेल लिपि पढ्ने अभिभारा तिनै समाजसेवीको हातमा छ। नेपालमा हेर्ने हो भने समाजसेवाको इतिहास आज 100 वर्ष नाघिसकेको छ। सभाध्यक्ष महोदय, सामाजिक रूपान्तरमा लम्किएका पाइलाहरूले एक शताब्दी पार गरिसक्दा यस्ता धेरै महनीहरू चम्चमाएर मेरो समाज उज्यालिएको इतिहास छ। दयावीर सिंह कंसाकार, शङ्खधर सखुवा, सदानन्द अधिकारी, जयपृथ्वी बहादुर सिंह आदि पछिल्लो समयका आँखाका ज्योति सन्दुक रुइत, पुष्पा बस्नेत, अनुराधा कोइराला यसका दशी प्रमाण हुन्। परोपकाराय पुण्याय पापाय परपिण्डनम। नेपाल जस्तो विकासोन्मुख देशमा देशको लागि विकासको प्रमुख मेरुदण्ड नै परोपकार हो। परोपकारबाट नै आत्मसम्मान, आत्मसन्तुष्टि मिल्दछ। तर विडम्बना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्नुपर्ने समाजसेवा आज प्रचारमुखी र एउटा कमाई खाने भाँडो भएको छ। दुई कोसा केरा र एक बोरा चामल दिएर फोटो खिचेर अनि सामाजिक सञ्जालमा समाजसेवाको ढ्याङ्ग्रो ठोक्ने जवाद आज ह्वात्तै बढेको छ, जसको कारणले गर्दा सच्चा समाजसेवीहरू ओझेलमा परेका छन्। सभाध्यक्ष महोदय, आज नगरे कहिले गर्ने, यहाँ नगरे कहिले गर्ने भन्ने मानिसको सोचमा नलगे आज मानिस जिउँदो मुर्दा जस्तै भएर बस्न सक्छ। प्रकृतिमा पाएको यो अमूल्य जीवन हामी सफलमा ल्याउनको लागि आफ्नो लागि भन्दा अरूको लागि बाँच्नुपर्छ, अर्थात् समाजसेवी गर्नुपर्छ। संसारकै सबैभन्दा पहिली सेवी परोपकारी प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेलले सिकाएको पनि यही हो। र बालिका शिक्षाको बारेमा, अधिकारको बारेमा गोली खाएकै, आवाज उठाएकै भरमा गोली खाएर पनि आफ्नो विचारमा दृढ सानै उमेरमा नोबेल पुरस्कार पाउने पाकिस्तानी दिदी मलाला युसुफजाईले पनि सिकाएको यही हो। सभाध्यक्ष महोदय, भनिन्छ नि एउटा डक्टरले गोली लागेको बिरामीलाई बचाउन सक्छ, तर एउटा सच्चा समाजसेवीले गोली लाग्नबाट लाखौँ मानिसलाई बचाउन सक्छ। हो, म त्यस्तै प्रथम अश्वेत अमेरिकाकी राष्ट्रपति अब्राहम लिङ्कन बन्न चाहन्छु। बझाङको कुनामा शिक्षाको ज्योति फैलाउने जयपृथ्वी बहादुर सिंह बन्न चाहन्छु। समाजसेवाको परम आनन्द अरू समाजसेवाको आनन्द अरू सफलतामा छैन। त्यसैले त म ती समाजसेवीको नाममा डलरको खेती गर्ने अनि पाँचतारे होटेलमा गएर समय बिताउनेहरूको धजी उडाउँदै ऊ त्यो मेरो पर हुम्ला र जुम्रामा समाजसेवाको दियो बाल्न चाहन्छु। मैन जस्तै अरूको उज्यालोमा पग्लन चाहन्छु, हिउँ जस्तै बग्न चाहन्छु अनि नदी जस्तै बहन चाहन्छु, हावा जस्तै बहन चाहन्छु, घाम जस्तै झुल्किन चाहन्छु अनि बिरुवा जस्तै हुर्किन चाहन्छु। सभाध्यक्ष महोदय, देवकुमार भन्दछन् चुन्दछ ईश्वर, ईश्वर गरिएका काम हात हो, त्यस्तो कर्म गरेर जीवन बिताउन चाहन्छु जसलाई मैले भविष्यमा सम्झेर पछुताउन नपरोस्। समाज परिवर्तन हुनको लागि प्रत्येक सोच परिवर्तन हुनुपर्छ भन्दै आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सुभाष श्रेष्ठलाई अब म प्रतियोगी नम्बर 2 लाई आफ्नो विचार राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।